नमस्कार। नेपाल र चीन बीचमा निकै पुरानो ऐतिहासिक सम्बन्ध छ। यो सम्बन्धका विभिन्न पाटाहरू छन्, विभिन्न आयामहरू छन्। यसै सिलसिलामा एउटा पाटो भनेको नेपाल र चीन बीचका स्थलगत नाकाहरू पनि हुन् र भविष्यमा नेपाल र चीन बीचको यो स्थल नाकागत सम्बन्ध के कसरी अगाडि बढ्छ, हामी विभिन्न बृहत विषयमा कुराकानी गर्ने गर्छौँ। तर आज चाहिँ हामी एउटा पाटो समेटेर अथवा नेपाल चीनसँग सम्बन्धित नाकाको एउटा सामान्य विषय समेटेर दुई देशबीचको सम्बन्ध के कस्तो छ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि एकजना युवा विश्लेषक चन्द्रलाल गिरी हुनुहुन्छ। गिरीजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ तपाईँलाई।
नेपाल र चीन बीचमा हालसम्म के कति नाकाहरू छन् अनि ती नाकाहरू कहिलेदेखि सञ्चालित छन्, नेपाल र चीन बीचको व्यापारिक गतिविधि के कस्तो छ, यसबारेमा तपाईँको संक्षेपमा एउटा टिप्पणी सुनाउन।
नेपाल र चीन बीचको नाकाहरूको पहिलो ब्याकग्राउन्ड चाहिँ म ऐतिहासिक पाटोबाट जान्छु है ल। ऐतिहासिक रूपमा चाहिँ के हो भने यो धेरै पुरानो इतिहासलाई हेर्दाखेरि मञ्जुश्रीबाट हेर्नुहुन्छ भने नेपाल र चीन बीचको नाकाको सम्बन्ध देखिन्छ। मञ्जुश्री कहाँबाट आउनुभयो भन्दा दोलखाको लामा बगर हुँदै चरीकोटमा आएको र त्यहाँ उहाँको मन्दिर के अरे ऊ पनि छ क्या, भनेको उहाँ त्यहाँबाट आएको देखिन्छ होइन। त्यसपछि तपाईँको 7औं शताब्दीमा भिरकुटी केरुङबाट जानुभएको हो होइन। त्यही भएर त्यहाँ भिरकुटीको केरुङमा माथि रसुवागढीबाट गएको त्यहाँ उहाँको मूर्तिहरू पनि छ। अरनीको गएको चाहिँ तातोपानी, यो सिन्धुपाल्चोकको तातोपानी हुँदै न्यालम भन्छ नि, त्यताबाट कुतीबाट जानुभयो। ऐतिहासिक रूपमा नेपाल र चीन बीचका नाकाहरूमा योभन्दा पुरानो चाहिँ मुस्ताङको एउटा पाउँछ। मुस्ताङमा चाहिँ त्यहाँ त्यो गुफाहरू छ नि, केभ भनौँ न, त्यो गुफाहरूमा सिल्क रोडको बेला व्यापार भएका विभिन्न वस्तुहरू, रेशमी सामग्रीहरू पाएको, अवशेषहरू पाएको कुराहरू अध्ययनबाट आइरहेछ होइन।
हजुर।
अब त्यो सिन्जा राज्य हुँदा हिल्साबाट पनि थियो भन्ने छ, त्यसको चाहिँ प्रमाणहरू छैन। ऐतिहासिक कुरा गर्दा यी नाकाहरू नै हुन् अहिले मैले भनेका।
हजुर।
र अहिले चाहिँ नेपालमा चीनसँग जोडिने नाकाहरू लगभग 13वटा नाकाहरू, उत्तर दक्षिण नाकाहरू सडक जोड्ने हिसाबले नेपाल सरकारले काम गरिराखेको त्यो विभिन्न रिपोर्टहरू आयो। म आफैले पनि पहिला गरेका थिएँ, तर आधिकारिक रूपमा चाहिँ व्यापारिक नाकाको हिसाबले चाहिँ 6वटा नाकाहरू सञ्चालन गर्ने भनेर नेपाल सरकार गत वर्ष मात्रै त्यो एग्रिमेन्ट भएको छ कि केपी ओलीको पालामा भनौँ न, प्रधानमन्त्री हुँदा भएको छ। अब मुख्य गरी नाका, पुरानो नाका 1961मा महेन्द्र जाँदा एग्रिमेन्ट भएको, 67मा सम्पन्न भएको एक गोदावरी राजमार्ग तातोपानी हो, प्रमुख नाका पनि त्यही हो बाटोको हिसाबले होइन। अब केरुङ काठमाडौँ राजमार्ग दोस्रो हो, तर अब यो प्रमुख बनाउन खोजिँदैछ।
हजुर।
पूर्वमा चाहिँ तपाईँको किमानथाकाबाट यो खाँदबारी हुँदै कोशी कोरिडोरको रूपमा अर्को नाका छ। मुस्ताङबाट कोराला नाका सञ्चालनमा आउन लगभग त्यो चाहिँ बाटो सम्पन्न नै भइसकेको जस्तो छ होइन, एक हदसम्म। हिल्सा सुदूरपश्चिमतिर भनौँ न, कर्णालीमा हिल्सा छ। अब यी मेजर मुख्य नाकाहरू हुन् होइन। अहिले ओलङचुङ गोलाबाट तमोर कोरिडोरलाई पनि प्राथमिकता दिएको छ। यी नाकाहरूलाई चाहिँ राज्यले व्यापारिक नाकाको रूपमा लाने निर्णय गरे नाकाहरू भने मैले। अरू यस्ता नाका लामा बगर दोलखाकोदेखि यो उता जनकपुर झर्ने, अब सोलुको नाङपालाहरू, अब उता मुगुतिर छ होइन। अरू त्यस्ता नाकाहरू त धेरै जिल्लाहरूमा छन्, ती सानसाना हुन्, अरू चाहिँ सिजनल हुन् भनौँ न।
तातोपानी र रसुवा नाका मध्ये उत्तरी छिमेकी चीनसँगको व्यापार मध्ये सबैभन्दा पछिल्लो समयमा खुलेको जस्तो कोरला नाका छ होइन। कोरला नाका चाहिँ कस्तो लाग्छ, यो सुविधाजनक छ, यसले नेपाल र चीन बीचमा व्यापारिक गतिविधिलाई सहज बनाएको छ, के कस्तो देखिन्छ?
है। कोराला नाकामा म 2 वर्ष अगाडि म आफै पनि गएको थिएँ होइन। कोरालाको चाहिँ कस्तो हो भने त्यो दूरीको हिसाबले चाहिँ लामो हो होइन, किनभने जोमसोङबाटै लगभग माथि अप्पर मुस्ताङ 100 किलोमिटर छ ठ्याक्कै। त्यहाँबाट यो गण्डकी, काली गण्डकी कोरिडोरबाट होइन यो गैँडाकोट निकाल्ने बाटो पनि बनिरहेछ कि यो है। त्यो कोरिडोर एकदम राम्रो छ, क्वालिटीको कोरिडोर छ क्या, 9 मिटर वाइड भएको राम्रो बाटो छ। त्यो बाटो म हिँडेको छु होइन। त्यो बाटोको चाहिँ केही खण्डहरू चाहिँ अलि अप्ठ्यारो छ क्या। यो म्याग्दीको रूप्सेदेखि मुस्ताङको घाँसासम्मको खण्ड पहराहरू भएको र त्यो खण्डमा चाहिँ प्राय समस्या आइरहेको हो। तर त्यसको बाटोको चाहिँ बनाउने तरिका के भनौँ न, एक्सटेन्सन गर्ने र त्यसको काम चाहिँ भइरहेको हुनाले अहिले चाहिँ धेरै राम्रो भएको छ भन्ने लाग्छ मलाई। बाटोको क्वालिटीको हिसाबले ठिक छ, माथिको पूर्वाधारको हिसाबले हेर्नुहुन्छ बोर्डरमै भने चाहिँ छैन। त्यो जस्तो 4660 मिटर हाइटमा छ। त्यो चाइनापट्टि चाहिँ राम्रो भन्सारहरू, त्यहाँको क्वारेन्टाइनदेखि लिएर सबै कुराहरू उनीहरूले व्यवस्थित गरेको देखिन्छ, एकदमै राम्रो छ। हाम्रोमा म गएको बेला त बिजुली पनि पुगेको थिएन होइन। त्यहाँ तपाईँको भन्सारहरू बनाउनु पर्यो, विभिन्न पूर्वाधारहरू बनाउनु पर्यो होइन। त्यो कुरा बाँकी छ। अब फेरि जोमसमबाट त्यहाँ माथिसम्म बाटो पिच हुन नै बाँकी थियो होइन। त्यो मलाई लाग्छ 1-1.5 वर्षमा त्यो पिच पनि भइसक्छ। बाटोको हिसाबले, क्वालिटीको हिसाबले राम्रो छ। माथिल्लो मुस्ताङमा समस्या छैन। एउटा कुरा के छ भने हाम्रोपट्टि एउटा पूर्वाधार बनाउन सकिया छैन। र त्यो अघि मैले भनेको 4660को हाइटमा चाहिँ त्यो हिउँदमा चाहिँ त्यो बाटोमा हिउँ पर्छ नै, त्यो अलि हाई अल्टिच्युडै भयो होइन। त्यो तपाईँको यस्तो पाटन भन्छ क्या त्यो माथिल्लो भेगलाई, फराकिला पाटनहरू छ। अब त्यो अरू आगमन अरूको हिसाबले राम्रो छ होइन, सबै राम्रो छ। अब त्यो सबै सिजनको हिसाबले अब त्यो हिउँदमा पनि चल्ने खालको व्यवस्थापन गर्नुपर्ने चाहिँ देखिन्छ त्यहाँ है, त्यो खालको छ त्यहाँ। समग्रमा हेर्दा त्यो एउटा मुख्य नाका हुने आधार चाहिँ छ त्यो।
त्यहाँबाट व्यापार गर्दाखेरि कतिपय व्यापारीहरूले चाहिँ हामीलाई घाटा लाग्यो, त्यति सुविधाजनक भएन अनि काठमाडौँसम्म सामग्रीहरू ल्याउनलाई अप्ठ्यारो भयो भन्नुहुन्छ, त्यो चाहिँ खास के हो?
होइन, त्यो अहिले नै चाहिँ त्यो घाटा किन हुन्छ भने मैले नि अघि नै भने नि त्यो दूरी लामो भयो के त्यहाँबाट मैले भने
मतलब नेपालको भागबाट काठमाडौँ आउन दूरी लामो भएको?
नेपालबाट पनि लामो भयो तपाईँको के यता चाइनाकैबाट ढनी गर्दा पनि जस्तो तपाईँको यता न्यालमबाट तातो पानी ल्याउँदाखेरि अझ पूर्वै आयो नि त होइन, पूर्वैबाट नेपाल छिरो र काठमाडौँ नजिक पर्छ सबभन्दा त्यो। अब केरुङ आउँदा पनि अलि बिचबाट आउँछ र टक्क नुवाकोटबाट आउँदा काठमाडौँ नजिक भयो। त्यो चाहिँ धेरै अब तिब्बतको भाग पनि पश्चिम जानु पर्यो है। ल झन्डै मलाई लाग्छ त्यो 50-60 किलोमिटर पश्चिम जानुपर्छ मुस्ताङ पुग्दा, झन्डै 100 नै पुग्ला उताको पाटो। अनि हाम्रो पनि फेरि जोमसुङ झर, जोमसुङ 100 किलोमिटर छ, त्यहाँबाट म्याग्दी अनि पोखरा आउनु पर्यो होइन। पोखराबाटै 200 किलोमिटर काठमाडौँ आउनुपर्छ भनेपछि त्यो ट्रान्सपोर्टेसन कस्ट हो एउटा कुरा। अर्को पूर्वाधार नबनेको क्वारेन्टाइनदेखि लिएर त्यो फेसिलिटी होइन, ती सबै पनि त चाहियो नि। बस्नलाई होटलहरू चाहियो होइन, व्यापारीहरूलाई त व्यापारीले त सबै पाटो हेर्ने हुन्छ नि त। त्यसरी हेर्दा त्यो कस्टी नै हुन्छ त्यो। काठमाडौँ ल्याउने हिसाबले कस्टी हो, पोखराको हिसाबले ठिक ठिकै हो होइन, गण्डकीको हिसाबले फेरि कस्टी हुँदैन उता बागलुङतिर होइन।
हजुर, त्यो भूराजनीतिक हिसाबले पनि अलि संवेदनशील छ भन्छ नि, त्यो चाहिँ के हो खास?
मुस्ताङकोलाई भूराजनीतिक रूपमा संवेदनशील चाहिँ मान्ने कि नमान्ने भन्ने कुरा हो। पहिला खम्पावार भएको खम्पा आधार शिविरै बनाएर चीन विरुद्ध फेरि तिब्बत मुभमेन्ट गर्ने दलाई लामाका चाहिँ समर्थकहरू, अझ भन्ने हो भने त्यतिखेर त अमेरिकाको सिआइले सिधै लगानी नै गरेर होइन अब त्यो खालको विद्रोह गरे हो। त्यो हिस्ट्रीमै रेकर्डेडै छ सबै होइन। त्यो 1971मा रिचर्ड निक्सन चाहिँ चाइना गइसकेपछि त्यो चीन र अमेरिका बिचको सम्बन्ध सुधार भएपछि नेपालका राजा वीरेन्द्र 1973मा चाइना गएपछि त्यसलाई नियन्त्रण गरेको। त्यसैले त्यो विश्व महाशक्ति अमेरिकाले चीन विरुद्ध प्रयोग गरेको ऐतिहासिक रूपमा एउटा सिम्बोलिक भनौँ न जिल्ला हो। त्यसैले गर्दाखेरि त्यहाँ त्यो खम्पावारका फेसिल्स भनौँ न, त्यसका अवशेषहरू त्यहाँ केही छन् भन्ने खालको हिसाबले हेर्दा मान्छेहरू त्यसलाई अलिक भूराजनीतिक रूपमा जोड्छन्। अब त्यहाँ खम्पाहरूले विद्रोह गरेर पनि छोडिसके शान्तिपूर्ण रूपमा। अब त्यो त्यति बेला लड्ने लडाकु त थोरै बाँकी छन् होइन। टिबेटनहरू शिविर त छ मुस्ताङमा होइन, पोखरामा नजिकै पनि छ। अब त्यही आधारमा त्यसलाई अहिले हामीले त्यसलाई संवेदनशील र त्यो भूराजनीतिक रूपमा चाहिँ जोखिम भनेर चाहिँ भन्नु मिल्दैन, किनभने हाम्रो राज्यको प्रभाव हिजो कम थियो, अहिले राज्य जहीँ तहीँ छ, सडक पूर्वाधार पनि छ होइन। टेक्नोलोजीको हिसाबले अब चाइना पनि हिजोको चाइना होइन, उसले सबै सेक्युरिटी मेन्टेन गर्न सक्ने अवस्थामा छ। तर एउटा फ्याक्टर चाहिँ छ है त्यहाँ। म आफै पनि 3 पटक त्यहाँ मुस्ताङको भ्रमण गरेँ, मैले रिसर्च जस्तै आर्टिकलहरू पनि लेखेको थिएँ। त्यहाँ मुस्ताङको अधिकांश गुम्बाहरूमा अमेरिकन लगानी छ, अमेरिकन हिमालयन फाउन्डेसनको लगानी छ होइन, जोन सेन्डी फाउन्डेसन भन्ने छ, त्यो पनि अमेरिकनहरूबाटै आउने एउटा त्यहाँको लोकल त्यहाँको राजकुमारले चलाएको होइन संस्था पनि छ होइन। अरू अरू धेरै छन् त्यहाँ तपाईँको कृषि सम्बन्धी होइन काम गर्ने भन्ने, गुम्बासँग काम गर्ने भन्ने, त्यहाँ त्यो खानेपानी र स्वास्थ्य सम्बन्धी काम गर्ने भनेर अमेरिकन संस्थाहरू एकदम सक्रिय छन्।
त्यसको डाटै मैले बनाएको थिएँ होइन। त्यसै गरी इन्डियाको पनि ठुलो लगानी छ त्यहाँ। भारतको लगानी चाहिँ मुस्ताङको चाहिँ एकदम रोचक छ त्यहाँ। त्यो कालीगण्डकीको पुल बनाइदिनेदेखि लिएर त्यो मुक्तिनाथको धर्मशाला बनाउनेसम्मको चाहिँ विकास पूर्वाधार हो। गुम्बामा पनि लगानी गरेको छ उसले। विद्यालयहरू 9वटा विद्यालयमा त भारतले बनाइदिएका विद्यालयहरू छन्। त्यो काठमाडौँमा पनि त्यति राम्रो भवनहरू छैनन्। त्यहाँ बरु विद्यार्थी हेर्नुभयो भने कुनै कुनै विद्यालयमा 9-10 जना विद्यार्थी छन्, तर होइन 7-8 करोडको जस्तो भवनहरू छ, यस्तो स्ट्यान्डर्ड के त्यस्तो खालको छ। त्यसैले क्षेत्रीय शक्ति भारतको पनि मुस्ताङमा लगानी छ। अमेरिकाको त माथि नै छ, लोमान्थाङसम्म नै छ उनीहरूको त्यो गुम्बाहरू, हेरिटेज सेन्टरहरू भनेर होइन। अब उनीहरूको उपस्थिति डेभलपमेन्ट को हिसाबले आएको कुरालाई अब हामीले भूराजनीतिक जोखिम मान्ने कि नमान्ने एउटा अर्को एउटा बनाएर हेर्नुपर्ने हुन्छ होइन। त्यो आधारमा हेर्दा त त्यहाँ मनोज्ञ नै छ, तर अब म त्यसलाई भूराजनीतिक जोखिमकै रूपमा चाहिँ हेर्दिनँ, किनभने चाइनाको पनि उत्तरपट्टिबाट अहिले बाइकहरू चाइनाकै चल्ने हुन्, त्यहाँ व्यापारिक सामान चाइनाकै आउने हो। चाइनाले त्यहाँका जनताहरूलाई लत्ता कपडादेखि लिएर खाद्यान्न बाँड्छ होइन। ती सबै सुविधा त्यहाँको सीमाका नागरिकहरूलाई चाइनाले त्यो माथिको तपाईँको लोमान्थाङ गाउँपालिका, त्यहाँका 3टा गाउँपालिकाको लागि त धेरै सुविधा दिएको छ होइन। त्यसैले उनीहरूले चाइनासँग कोअपरेसन नगरिकन त्यहाँ टिक्न पनि गाह्रो छ क्या। त्यसैले मलाई लाग्छ यो सरसहयोग सबैको छ, नेटवर्क सबैको छ, तर मलाई लाग्छ सेक्युरिटीमा जोखिमै हुने स्थिति चाहिँ हुँदैन होला।
त्यहाँनिर किन भारत र अमेरिकाको चाहिँ लगानी त्यस्तो होइन, अरू देशहरू खोइ कहाँ छन्? जस्तो चिनकै पनि त लगानी हुनुपर्ने।
होइन, चिनको त मैले भनिहालेँ, चिनको छ विभिन्न, उसले त्यो अब जनता फोकस गरेर गरेको छ होइन। त्यो पूर्वाधारको हिसाबले मात्रै नदेखिएको हो, तपाईँको ठुल्ठुला चिनको छ। अब भन्सारहरू बनाइदिने त्यहाँ गर्ने काम पनि उसले गर्छ नै, चिनले त्यो गर्ने कुरा नै छ त्यहाँ होइन। अरू देश युरोपेलीहरूको छ, फेरि अरू देशको कुरा गर्नुहुन्छ भने त त्यहाँ 19वटा देशका राजदूत एकैपटक घुम्न पनि गएका थिए, त्यस्तो रेकर्ड पनि छ मुस्ताङमा होइन। त्यसैले अरू युरोपेलियनहरूको पनि छ। अब एउटा चाहिँ त्यो पर्यटकीय हिसाबले अति राम्रो छ के, त्यो प्लेटन ठ्याक्कै टिबेटन प्लेटो छ नि जुन छ इनसाइड टिबेट भनौँ न, भित्र तिब्बतमा जान नपाउनेलाई मुस्ताङ हेरेपछि मिनी तिब्बतै हो त्यो। त्यो यस्तो राम्रो छ, तपाईँको हिमालयको चारैतिरबाट हेर्न सकिने यस्तो राम्रो छ सबै। एउटा त्यो पाटो छ है। अर्को मुक्तिनाथ छ नि, मुक्तिनाथ पनि बुद्धिस्ट र हिन्दू दुइटैको एकदम तीर्थस्थल हो र अझ भारतीय पर्यटक धेरै आउने हो क्या त्यहाँ। भारतको त ठुलो आस्था छ। अब नरेन्द्र मोदी नै दामोदर कुण्ड मुक्तिनाथ आएको हो नि त पहिला प्रधानमन्त्री भन्दा हुनुभन्दा धेरै अगाडि नै भन्ने छ नि त होइन। उहाँ पछि जानु पनि भयो। त्यसैले भारतीयहरूको चाहिँ धार्मिक आस्थाको कारण पनि देखिन्छ त्यहाँ होइन। त्यसैले त्यसलाई अब पर्यटकीय धार्मिक पनि छँदैछ। अब केही शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट त भइहाल्छ फेरि अब, किनभने मुस्ताङमा त्यति धेरै हाई क्वालिटीको युरेनियम पाइयो भनेर त आएको छ नि त। 10 किलोमिटर रेन्ज थपिएको त्यो लोमन्थाङ एरियामा, त्यो भव्य छ हेर्नु, सेतो डाँडै छ, म आफैले नि हेरेँ त्यहाँ। त्यसैले त्यहाँ मल्टिपलै छ भनौँ न, विभिन्न बहुआयामिक दृष्टिकोण राखेर हेर्नुपर्छ त्यसलाई, एउटा मात्रै दृष्टिकोणले हेर्नु हुँदैन।
खास गरी यो पश्चिमा लगानी अथवा भनौँ यो क्षेत्रीय शक्ति राष्ट्रहरू चाहिँ त्यहाँ उपस्थित हुँदाखेरि चिनको कान चाहिँ ठाडो हुन थाल्छन्, खासमा कारण के हो त्यो?
मैले अघि नै भने नि, त्यो खम्पावारको पृष्ठभूमि छ मुस्ताङमा होइन। अर्को टिबेटनहरू जुन निर्वासित दलाई लामालाई गर्ने सहयोगहरू, एनजिओ आइएनजिओ मार्फत हुने गतिविधिहरू होइन, त्यो चाहिँ चिनको स्वशासित क्षेत्र तिब्बतको विरुद्धमा भएका कतिपय घटनाहरू आइरहेका हुनाले होइन, चिनले त्यसलाई अलिक संवेदनशील उसको सुरक्षाको दृष्टिकोणले लिएको हो। त्यो विगतको घटनाहरू पनि छ, पछिल्ला घटनाहरूमा पनि त्यो जोडिएर आउँछ कि।
नेपालको चाहना चाहिँ के हो? जस्तो त्यहाँ पूर्वाधार विकास त नेपाल पनि चाहन्छ होइन, तर चाहिँ के शक्ति राष्ट्रहरू ल्याएर चाहिँ त्यही हुल्दिउँ जस्तो लाग्छ कि, अथवा नेपालको साइकोलोजी के हो, जसले सहयोग दिन्छ उसैको सहयोग ग्रहण गर्ने हो कि, अथवा नेपालले यसलाई यस्तो राजनीतिक समस्याको विषय होइन भन् ठानेर चाहिँ नि सबैलाई प्रवेश दिएको हो कि?
होइन, नेपालको चाहिँ यसरी त्यहाँ शक्ति राष्ट्रहरूलाई प्रतिस्पर्धा गरेर नेपाललाई नै सुरक्षा जोखिम होस्, थप दबाब आओस् भन्ने त छँदै छैन नेपालको होइन।
नेपालको चाहिँ सन्तुलनमा राख्ने नै छ। चीनको तिब्बतको सुरक्षाको मामलामा नेपालले सधैँ एउटै नीति लिएको छ। अहिले त वान चाइना प्रिन्सिपलै हो होइन, वान चाइना पोलिसी भने पनि होइन, अहिले त्यो पछिल्लो रूपमा त्यहाँसम्म पुगेको छ। नेपालले चीन विरुद्ध हुने गतिविधि र नेपाली माटोबाट कुनै पनि गतिविधि हुन नदिने कुरामा नेपाल राज्यको एकदमै त्यसमा कुनै पनि होइन गडबड छैन त्यो पोलिसीमा। तर अब मैले मुस्ताङको हकमा अब नेपाल भूमिमा आउने सरसहयोगहरू अब धार्मिक, पर्यटकीय, आर्थिक हुन्छ नि, त्यसलाई चाहिँ चिनको पनि रोक्न मिलेन होइन। चिनले पनि मधेसमा गरिरहेछ नि भने मधेसमा लान त खोज्यो नि नेपालले पनि। अब नेपाल सानो छ है, तपाईँ हाम्रो यो कन्टेक्समा कुरा गरौँ न। जस्तो उत्तर दक्षिण हेर्ने हो भने नेपाल 143 किलोमिटर भित्रमा भारत र चीन जोडिन्छ। अलि फराकिलो कर्णालीतिर जाँदा 200 नाग्ने त हो होइन, होइन अहिले त्यो फराकिलो म्यापमा नभए त त्यति छोटो ठाउँ छ।
हजुर।
अनि चिनको बोर्डरमा भारतको लगानी हुनु भएन, नेपालको होइन, त्यसै गरी भारतको बोर्डर नेर चिनको लगानी हुनु हुँदैन भन्न थाल्यो भने त नेपाल त सानो छ, कहाँ कसको लगानी ल्याउने भन्नुहोस् त? गर्ने सहयोग गर्ने राष्ट्र यिनै हुन्। अनि एउटा र अर्काको सुरक्षाको कन्सर्न गर्दा गर्दै हामीले अरूले दिएको सहायता रोक्न पनि गाह्रो हुन्छ क्या विकासको हिसाबले हेर्दा चाहिँ। तर यसको अर्थ यो होइन कि त्यो छनौट गरेर कुनमा गर्ने कुनमा नगर्ने होइन, त्यसरी हेर्नुपर्ने हुन्छ, त्यसरी हेर्नुपर्ने हुन्छ। अब दाताको
त्यो इच्छा पनि होला। अनि विशेष गरी हामी कुराकानी गर्दा गर्दै बढी मात्रामा कोराला नाकामा केन्द्रित भयौँ होइन। सामान्यतया नेपालसँगका नाकालाई चीनले आफ्नो दक्षिण एसिया छिर्ने एउटा गेटवेको रूपमा मान्ने गरेको छ होइन। त्यो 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 कोणबाट हेर्दाखेरि चाहिँ नेपालका नाकाहरू सशक्त हुनु किन जरुरी छ?
हो नै दक्षिण एसियाको गेटको रूपमा यो केरुङ नाकालाई चिनले प्राथमिकता दिएर केरुङ भ्यालीमा त अहिले मैले सुनेको एयरपोर्ट पनि बन्दैछ अरे होइन। 28 सम्ममा चाइनाको रेल पनि केरुङमा आइपुग्ने खालको मैले सुने, त्यो जानकारी पाएको थिएँ। केरुङ नाकालाई अब दक्षिण एसियाकै अन्तर्राष्ट्रिय नाकाको रूपमा बनाइराखेको हो। तपाईँको यो कोदावारी र केरुङ कुन प्रभावकारी भन्ने कुरामा जाँदाखेरि चाहिँ बाटोको हिसाबले त अहिले कोदावारी अलिकति राम्रो हो होइन, तर केरुङको चाहिँ कोदारी भनेको तातोपानी, तातोपानी।
कोदारी भनेको अरण्यको हाइवेमा पर्छ। ए अँ।
तर यो केरुङ रसुवागढी नाका चाहिँ बन्दैछ, यो लामै समय भयो होइन। तर यसको लगभग विदुरदेखि बेत्रावतीसम्म त राम्रो बनिसक्यो। अब बेत्रावती मेलुङ स्याप्रुबेसी खण्ड छ नि मैलुङ, त्यो खण्ड 18 किलोमिटर भर्खर ट्र्याक मात्रै खोलेको, वान साइडेड छ, भनेको सिङ्गल लेन छ। स्याप्रुबेसीबाट रसुवागढीको पनि त्यो गत साल म जाँदाखेरि चाइनाले बनाइदिँदैछ क्या 16 किलोमिटर डबल लेनको। सिङ्गल लेनको त अहिले पनि गाडी चल्छ। त्यो माथि पासाङ लामु भएर धुन्चे भएर आउने बाटो एकदम अप्ठ्यारो छ। अहिले आगमनको हिसाबले पूर्वाधार नेपालको परिस्थितिमा बनिसकेको छैन तपाईँको केरुङ, तर भोलिको लागि सबैभन्दा महत्त्वपूर्ण यही नाका हो। नेपालको राज्यले नै प्राय यसलाई नै प्राथमिकता दिएको छ, किनभने टोखा छ अरे सुरुङ मार्ग बनाउने भनेको पनि यसको लागि हो होइन।
अँ,
त्यो पनि बिआरआई भित्र राखेको परियोजना हो। तपाईँको अर्को परियोजना पनि छ कि त्यो स्याप्रुबेसी खण्डमा पनि टनेल बनाउने कुरा छ क्या, भने त्यो पनि बिआरआईमा राखेको पहिलाको हो होइन। रेल पनि यहीँबाट आउने हो, रेलको पनि डिपिआर भइसक्यो लगभग है। त्यसैले यो नाका पूर्वाधारको हिसाबले बनिसकेको छैन, तर भन्सारहरू बनिसकेको छ, अरू बनिसकेको छ नेपालपट्टि। चाइनाको त पुरै कम्प्लिट छ। त्यो लेन्दे खोलाको बाढीले त्यहाँ अलिकति क्षति गर्यो होइन गत बर्खामा, त्यो एउटा हाम्रो दुःखद छ। नभएदेखि अब भविष्यको सबै रूपमा केन्द्रित गर्दा यो हो। र यसले कहाँ कहाँ भेट्छ भनौँ न, यो नाकाबाट सोझै तपाईँको काठमाडौँ आउनु र पोखरा जानु उस्तै हो है, अलिकति पोखरा थोरै बढी छ। हाम्रो जनसङ्ख्याले हेर्नुपर्छ नि त होइन, मार्केट काठमाडौँ हो, पोखरा हो, मधेसमा चितवन जोडिहाल्छ यसले। चितवन जोडेपछि पूर्व पश्चिम जता लागे नि भयो। अझ ठोरीबाट इन्डिया जोड्नुहुन्छ भने यो सबभन्दा छोटो नाका हुन्छ। यो अध्ययनले पनि त्यही भनेको छ। अब अलिकति पश्चिम लागेर बुटवल जानुहुन्छ भने पनि त्यो सुनौली नाका भयो। अझ अलि पूर्व गए वीरगन्जै पनि छ होइन। त्यसैले यो सबै हिसाबले भारतसँग पनि जोड्ने, नेपालको पनि मुख्य मार्केट जोड्ने नाकाको हिसाबले केरुङ नै हो होइन। र तपाईँको नेपालको त्यो चाइनिज अध्ययनबाट के भनेको छ भने जम्मा यो 312वटा नाकाहरू रहेछ हिमाल क्रस गर्ने होइन, दक्षिण एसिया छिर्ने। त्यसमध्ये 177वटा नाकाहरू चाहिँ नेपालमा छ भनेको छ होइन। हाम्रो सिचुवान युनिभर्सिटीको प्रोफेसर नेपाल हेर्ने प्रमुख लिताओले नै भन्नुभएको हो कि उहाँको पेपरमा। त्यसमध्ये 177 मध्येमा पनि नेपाल छिर्ने भन्ज्याङहरू चाहिँ सहज छन्, हिउँदमा नि क्रस गर्न सकिने छन् र वातावरण पनि सहज छ भनेर उहाँहरूको त्यो चाइनिजहरूको त्यो अध्ययनले देखाएको कुरा हो कि। त्यसैले नेपाल गेटवे त गेटवे नै हो। हेर्नुहोस्, अहिले नै पूर्वाधार बन्यो कि बनेर भनेर हेर्नुहुन्छ भने चाहिँ यो केरुङ काठमाडौँ राजमार्ग कम्प्लिट भएपछि यो 4-5 वर्ष अझै लाउँछन् यिनीहरूले। हाम्रो काम गर्ने धेरै ढिलो शैली छ। त्यो बनेपछि त्यो दक्षिण एसिया स्तरीय भइहाल्छ क्या, किनभने यो गल्छीसम्मको बनिसकेको छ। त्यही खण्ड पनि अब त्यही दुईटा खण्ड मात्रै अलिकति बाँकी हो। त्यो बन्ने हाम्रैतिरको पूर्वाधार बनाएपछि त्यो लगभग बन्छ। अब रेलको कुरा चाहिँ यो नेपालमा भू राजनीति जोखिमै छ है, त्यो कति ल्याउन सकिन्छ सकिँदैन भन्ने कुरा त्यो अलिक जोखिम छ। लगानीको मोडालिटी बनाउने कुराहरू पनि बाँकी छ। तर अर्को एउटा छ, अब चिनको रेल चाहिँ नेपालको सीमा सीमा भएर पश्चिमसम्म नै जाने भएको हुनाले जस्तो हिल्साबाट सडकबाट झार्न सकियो होइन पश्चिम नेपाललाई होइन, हुम्लाको हिल्साबाट झार्न सकियो, त त्यसपछि कोरालाबाट झार्न सकियो, त्यसपछि केरुङै भयो, तातोपानी भयो, पूर्वमा चाहिँ मैले अघि नै भने होइन किमानथाकाबाट छँदैछ, तमर कोरिडोर छ। यी सबै नाकाबाट सडक मात्रै राम्रो बनाउँदा नि पुग्ने अवस्था चाहिँ छ, किनभने चाइनाले उतातिर धेरै राम्रो पूर्वाधार बनाए, रेलवे नेटवर्क पनि आउने भएपछि हामीलाई यिनले नेपाललाई आत्मनिर्भर बनाउने हिसाबले पछिको हिसाबले हेर्दा चाहिँ व्यापारिक रूपमा यी नाकाहरू दूरगामी रूपमा चाहिँ भविष्य बोकेको ठाउँ चाहिँ हो यिनीहरू।
यहाँनिर नेपालको विकास निर्माणको गति अलिकति धीमा नै छ, यो त हामी सबैलाई थाहा छँदैछ होइन। कहिलेकाहीँ तपाईँ यो नाकासम्म जानुभयो भने महसुस गर्नुहुन्छ कि पारिपट्टि चाहिँ एकदमै विशाल संरचनाहरू छन्, अब वारीपट्टि चाहिँ हाम्रो छाप्रो लगाएर चाहिँ भन्सार सञ्चालन गरिरहेको छ होइन। कहिलेकाहीँ लाग्छ एउटा व्यक्तिले चाह्यो भने 4-5 करोडको घर काठमाडौँमा बनाउन सक्छ होइन, तर राज्यले चाहेर चाहिँ यो सीमा नाकामा अलि राम्रा घरहरू बनाउन किन नसकेको होला? यसमा चाहिँ नेपाल सरकारको अथवा नेपाली पक्षबाट चाहिँ उदासीनता किन भएको होला? किन चाहिँ विदेशी लगानी मात्रै ताक्नु परेको होला? यो कता कता यस्तो लाग्दैन तपाईँलाई?
एकदमै यो त तपाईँको मैले मेरो आर्टिकलमा पनि लेखेको थिएँ होइन, केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाका घोषणा गर्यो चाइना र नेपाल सँगै होइन, 74 पछि त्यो बन्यो। अनि म तपाईँ त्यो रसुवागढीमा हाम्रो नाकाको सीमा हो नि त होइन, त्यहाँ पुग्दाखेरि त्यो एउटा भवन बनाइराखेको रहेछ, अनि 13 करोड जति बजेट रहेछ। मैले त्यहाँको सुरक्षाकर्मीहरूसँग कुरा गरेको थिएँ, कति वर्ष भयो भनेको 12-13 वर्ष भयो कम्प्लिट भएको छैन एउटा भवन। अनि म छक्क परेँ कि होइन यो किन यस्तो भयो भने होइन, अब एउटा त्यो त हाम्रो नेपालले प्राथमिकता दिएर अन्तर्राष्ट्रिय नाका बनाएको ठाउँको हालत त त्यस्तो छ।
त्यही त।
12-13 वर्षमा भवन चाहिँ राम्रै हो, कलात्मक थियो, कम्प्लिट थिएन क्या, ठेकदार भएको थियो भन्ने छ कि। अब त्यो बाढीले लग्यो, अलि क्षति भइहाल्यो यसपालि त होइन। भनेको त्यो राम्रो बनाएको सम्पन्न बनाएको त्यो र तातोपानी त हो, त्यही ठाउँको त त्यस्तो हालत छ। अन्त त नेपालपट्टि केही नै छैन। म तपाईँको किमाथाका पनि पुगेको छु कि लक्ष्मीजी, अलि अगाडि हो हुन चाहिँ, त्यहाँ त कुनै पूर्वाधार हाम्रोपट्टि पुलै बनाएको छैन, यताबाट सडक अब जोड्ने क्रम मात्रै छ होइन, त्यो पनि ट्र्याक पुग्न लाग्यो। अब त्यो चिनले बनाइदिने त्यहाँको पुल पनि यताको सडक पनि खाँदबारीसम्म पिच गरिदिने भनेर बिआरआईमा राखेको छ। अब त्यो अहिले अन्यलै छ, त्यो कति सम्पन्न हुन्छ भने। अरू नाकाहरू त तपाईँको कोरलामा नि केही नै छँदै थिएन होइन, हिल्सा पनि गइयो, हिल्सामा पनि त्यहाँ बाटो ज्यानमारा भेरै जस्तो बाटाहरू छ, बनाइसकेकै छैन, त्यो पहराहरू बनाउनै बाँकी छ। सडक त जोडियो होइन, नेपालबाट भन्दा चाइनापट्टिबाट पहिले जोडियो त्यहाँ हुम्लामा होइन, अलिक सुगम सहज हुँदै गएको छ। तर बाटाको अवस्थाको कुरा गर्नुहुन्छ भने ज्यान मार्ने बाटाहरू छ, त्यो अझै 2-3 वर्ष त्यसको डबल लेनको बाटो नबनुन्जेल त्यो जोखिमपूर्ण देख्छु। त्यहाँ पनि पूर्वाधार हाम्रो छैन। अब मुख्य भनिएका यो मैले अघि भनेका 6वटा व्यापारिक नाकाहरू राज्य नेपालले नै घोषणा गरेकोमा पनि हाम्रो काहीँ केही नै छैन। छाप्राको कुरा होइन, त्यो दुईटा नाका केरुङ र तातोपानी बाहेक अन्तको त हाम्रो छँदै छैन होइन। अब कोरलामा चाहिँ अब भर्खर बिजुली पोहोर एक गत साल पुगे जस्तो लाग्छ मलाई, बिजुली सिजुली लाने कामहरू र अरू बनाउने खोज्दै तपाईँले भने जस्तो छाप्राहरूको काम चाहिँ हुँदैछ त्यता, त्यस्तो छ। अब यो राज्यको उदासीनता भन्दा पनि यसकोमा दुई तिनवटा फ्याक्टर छन् क्या, कसरी हेर्नुपर्छ यसलाई भने, एउटा नेपालको लगानी गर्ने आर्थिक रूपमा छैन, बिजनेस कम छ होइन, व्यापार अलि चाइनासँग कमै भएकोले पनि कम प्राथमिकता दिएको होला।
दोस्रो चाहिँ यसमा चाहिँ दक्षिणतिर बढी निर्भर छ हाम्रो, दक्षिणतिरै बढी व्यापार छ। अनि भूराजनीतिक भित्री कुरा तपाईँ हामीले बुझेको कुरा गर्ने हो भने चाहिँ उत्तरतिरको यो कनेक्टिभिटी पारावन कम होस् भन्ने दक्षिण छिमेकीले चाहन्छ कि, अनि त्यसको दबाब पनि अदृश्य रूपमा आएको हुन्छ क्या सरकारलाई। त्यसको मैले उदाहरण के भन्छु भने 72 सालमा भारतले नाकाबन्दी लगाइसकेपछि तत्कालीन सरकारले 2 वर्षभित्रमा केरुङ काठमाडौँ सडक बनाइसक्ने भनेर सबभन्दा प्राथमिकतामा राख्यो, गौरवको आयोजनामा राखेर बजेट पनि घोषणा गर्यो। 72 होइन 82मा नि त्यो अझै ट्र्याक मात्रै खुलेको छ भनेपछि अब के हो त नेपालको हालत भन्नुहोस् त। भने सबैभन्दा प्राथमिकता दिएको बाटो 10 वर्षमा ट्र्याक मात्रै हुन्छ। यो कि यसको कारण चाहिँ तपाईँको नेपालले प्राथमिकता दिएर मात्रै पनि हुँदैन, त्यहाँको सिस्टम, त्यहाँको प्रणाली, त्यो सबैमा दबाब पनि आउँछ क्या। रियालिटी चाहिँ यो है।
अब आशा गरौँ नेपालमा निर्वाचन भएर अलिकति गुणस्तरीय राजनीतिज्ञहरू चाहिँ मञ्चमा देखा परेर उनीहरूले केही गतिशीलता ल्याउला, त्यस्तो आशा गर्न सकिन्छ नि त।
होइन, आशा त आशा भन्नै सकियो भने त त्यो त आशाको त्यान्द्रो भएन भने त समाज हामीहरू सबै बढ्ने कुरै हुन्न होइन। राम्रो होला भन्दै जाने नै हो। तर भूराजनीतिक जोखिम र तनावहरू चाहिँ अझै बढ्ने अवस्था छ, किनभने कि विश्व व्यवस्था नै सङ्क्रमणको अवस्थामा भयो। चीन र अमेरिका बिचको महाशक्ति बिचको प्रतिस्पर्धा पनि तीव्र बन्दै गयो होइन। त्यसको साइड इफेक्टहरू संसारभर देखिँदा नेपालमा पनि देखिरहेछ। अहिलेको पछिल्लो घटनाक्रम पनि त्यसलाई जोडेर हेर्दाखेरि चाहिँ बढी प्रतिस्पर्धामा जाँदाखेरि यहाँ पनि त्यसको राप आउँछ भनेर पनि हेर्नुपर्छ कि। त्यो एउटा जोखिम पनि छ, अर्को अवसर पनि छ छन चाहिँ। तर छिटछिटो त्यसको उतार चढावहरू र प्रभावहरू देखिन्छ हेर्नुहोस्। त्यसैले आशा गर्ने, हामीले देश बनाउने, विकास गर्ने भन्ने कुरा त छँदैछ, त्यो त प्राथमिकतामै राख्नुपर्छ। त्यस्तै खालका अरू भनौँ न जोखिमपूर्ण ऊ पनि आउन सक्छ भनेर पनि हेर्नुपर्छ।
भविष्य के कस्तो देखिन्छ होइन, नेपालको राजनीतिक परिदृश्य यसो निहाल्दाखेरि र हाम्रो लागि चीन निर्विकल्प छिमेकी हो, स्थल नाकाहरू हाम्रा चाहिँ नि धमनी हुन्, जीवनका लागि चाहिँ नभई नहुने नसाहरू हुन् होइन। यसको लागि चाहिँ नेपालको तर्फबाट, चीनको तर्फबाट के कस्तो सक्रियता, तदारुकता देखाउनुपर्छ, तपाईँको आफ्नो बुझाइ कस्तो छ?
अनि भविष्यको हिसाबले हेर्दा त अब विश्वको सबैभन्दा बढी यातायातको क्षेत्रमा, रेलवेको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा सबैभन्दा ठुलो प्रगति गर्ने र त्यसको सामर्थ्य भएको देश चीन हो। चीनको कनेक्टिभिटीको नेटवर्कमा जोडिनु भनेको भारतको लागि पनि निकै ठुलो अवसर हो। नेपालको मात्रै कुरा नगरौँ, किनभने भारत पनि चीनको रेलवेमा जोडिने हो भने चीन मार्फत विश्वको सबभन्दा लामो रसियाको ट्रान्स यो साइबेरियन रेलवेमा जोडिन सक्छ। किनभने भारतले त रसियाबाट चाहिँ ग्यास पेट्रोलियम पाइप ल्याउन खोजिरहेछ नि त। यदि भारतको चीन र रसियासँग सहकार्य हुनु भने चीनकै भूभागबाट पनि तपाईँको त्यो पाइपलाइनको सम्भावना छ। त्यो काश्मीरबाट भन्दा हाम्रो नेपालबाटै बढी छ र नेपालको रेल जोडिँदै बढी फाइदा छ कि। अब यो पछि भविष्य त सधैँ द्वन्द्व त हुन्न नि। विश्वको इतिहास हेर्ने हो भने 500 वर्षको वरिपरि हेर्ने हो भने यो भूगोलहरू केही थिएन क्या, देशहरू नै फरक थियो क्या। त्यसैले यो भोलि 50-100 वर्षपछि यी भूगोलहरू पनि फेरिन सक्छन्, हिजो भएका द्वन्द्वहरू नयाँ ढङ्गले आउन सक्छन्, इमर्ज हुन सक्छ। त्यसैले यो अहिले हामीले अहिले हेरेको भारत, अहिलेको नेपाल, चीनलाई मात्रै हेरेर नगरौँ, भोलि द्वन्द्व मात्रै हुँदैन, उनीहरू मिल्छन् पनि, सहकार्य पनि हुन्छ, एसियन युग पनि आउँछ भनेर हामीले बुझ्नुपर्छ। इतिहासमा त भएको थियो सहकार्य पनि, एसियन युग पनि थियो, चीन र भारतै विश्वका शक्ति थिए। त्यसैले भविष्यको हिसाबले हामीले अलि लामो दीर्घकालीन नै हेर्नुपर्छ भन्ने लाग्छ। अब नेपालको पनि के हो भने चीनले गरेको यो जुन पूर्वाधारको क्षेत्रको जुन साइन्टिफिक भनौँ न वैज्ञानिक रूपमा जुन प्रगति गरेको छ, त्यो ब्रोड गेज र स्ट्यान्डर्ड गेज रेलवेकै कुरा गर्दा स्ट्यान्डर्ड गेज रेलवे नेपालमा भित्राउन सकियो भने त्यो ठुलो उपलब्धि हो नि त होइन। त्यो कति छिटो फास्ट ट्रेनहरू छ नि होइन, सुपरसोनिक हाइपरसोनिक मिसाइल भने जस्तो होइन, तपाईँको रेलवेमा त्यो स्टाइलले चाहिँ डेभलप भएको छ। त्यसैले हामीले के भने बुलेट ट्रेन भनौँ न त्यसलाई, त्यो एउटा कुरा भयो। अरू तपाईँको चाइनाले हिमाली क्षेत्रमा यस्तो कनेक्टिभिटी बढायो, त्यसको सबैभन्दा बढी फाइदा लिने हामीले हो र त्यसमा जोडिने त हाम्रो पोलिसी छँदैछ।
किनभने बीआरआई भनेकै त्यसै हो, त्यसलाई जोड्न हो। त्यसैले अहिले धेरै पनि हामीले नसोचौँ, बीआरआईमा जे जे सम्झौताहरू भए त्यसलाई कार्यान्वयन मात्रै गरे पनि भविष्यमा हामी चीनसँग जोडिन्छौँ नै होइन। नीतिगत रूपमा त जोडिएकै छौँ, पारावन सन्धि पनि भएकै छ, प्रोटोकल पनि भएकै छ, बीआरआईको चाहिँ फ्रेमवर्क फर कोअपरेसन भनेर लागू गर्नलाई पनि हामी गएकै छौँ। यसलाई भोलि आउने सरकारहरूले लागू गर्ने र चाइनाले पनि यसलाई आफूले लागू गर्नलाई जोड दिनुपर्छ क्या। जुन सरकार आए पनि सरकार मार्फत डिल गर्ने चाइनिज पोलिसी भएकोले यसलाई कार्यान्वयनमा जोड दिनुपर्छ। त्यसो गर्दाखेरि भविष्यमा हाम्रो रहि नै रहन्छ, किनभने हिजो बीआरआई नहुँदा पनि हामी चीनसँग जोडिएको हो नि त धेरै कुराहरूमा। अहिले त अब लगानीको हिसाबले होस्, अरू सहयोगको हिसाबले होस् होइन, सबै कुराले चीन धेरै नै नजिक भएर जोडिरहेछ नि हामीसँग। त्यसैले त्यो कुरा अझ बढाउने र चीनसँग जोडिने हिसाबले जानुपर्छ। भारतलाई पनि यसलाई जोडियो भने चाहिँ यो दक्षिण एसियाको मात्रै होइन, यो एसियाकै उसमा चेन्ज हुन्छ क्या। भारत नेपाल मार्फत चीनसँग चाहिँ बिजनेस गर्ने अथवा अघि मैले भने जस्तो रसियाको चाहिँ होइन कनेक्टिभिटीसम्म चीन मार्फत चाहिँ जाने हो भने एसियामै परिवर्तन आउन सक्छ क्या। तर यो अहिले सर हेर्दा यस्तो देखिन्न, अहिले हेर्दा त भारतले नि चीनसँग जोडेको हेर्न चाहँदैन, उसले पनि चाहँदैन। अहिले द्वन्द्वको अवस्था, विभिन्न भूराजनीतिक परिदृश्यहरू छन्, यो अगाडि तपाईँले फ्रन्टमा हेऱ्यो भने यो देखिँदैन क्या। तर लङ टर्ममा हेर्ने हो भने चाहिँ यो सम्भावना छैन भनेर भन्न चाहिँ मिल्दैन है।